या चाहिँ बुढाबुढीको गफ, या चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड। गर्लफ्रेन्ड बोयफ्रेन्ड त्यो देखेको छ छैन, अब तिम्रो त एक्सपिरियन्स छैन होला, होइन? के हुन्छ, गर्लफ्रेन्ड रिसाइरहेको छ, अब बोयफ्रेन्ड फकाउनु जान्छ, टक्क जान्छ। गर्लफ्रेन्ड के भन्छ? आऊ भन्छ, के भन्छ? उता जाऊ भन्छ। फेरि जान्छ, फेरि यहाँ पुगेको हुनुपर्छ, हेर गएको, यहाँ आऊ भन्छ। हो कि होइन? हाँ, एक्सपिरियन्स छैन नि त, त्यस्तै हुन्छ। यहाँ अब नर्थ आउनु खोज्दैछ होइन, बोयफ्रेन्ड आउनु खोज्दैछ, यसले के भन्छ? बोल्न हौ, उता जा भन्छ। अब उता जा भन्नुको लागि चाहिँ यहाँ के फर्म हुनु पर्यो? उता जा भन्नु चाहिँ होइन, होइन, कुन चाहिँ पोल इन्ड्युस हुनु पर्यो यहाँ, नर्थ कि साउथ? नर्थै हुनु पर्यो नि त, किनकि नर्थ नर्थ रिपेल। सो आउनु खोज्दैछ, उसले चाहिँ के भन्छ? उता जा भन्दैछ। लु नि त, त्यसो भए जान्छु नि त। यसले के भन्छ फेरि? यता आऊ भन्छ। अब यता आऊ भन्ने चाहिँ नर्थलाई तान्नु को बनाउनु पर्यो? साउथ। बुझ्यो? सो यहाँ तिमीहरूले के सिक्यो भन्दाखेरि चाहिँ तिम्रो एकर्डिङ टु लेन्ज ल, यो जुन चाहिँ इन्ड्युस इएमएफ छ, यो जुन चाहिँ इन्ड्युस इएमएफ या त करेन्ट छ, it always opposes the relative motion. It always
Opposes the relative motion.
जुन कुराले प्रड्युस गर्छ त्यसलाई नै अपोज गर्छ। अब यो इएमएफ करेन्ट केले गर्दा डेभलप भएको? Because तिमीले यसलाई मुभ गर्यो, अन्त चेन्ज इन फ्लक्स भयो, अनि चेन्ज इन फ्लक्स भएकोले गर्दा इन्ड्युस इएमएफ अन्त इन्ड्युस करेन्ट भएको नि त। अब यही मुभ गरेर यो बनेको, फेरि यसले नै यसलाई अपोज गर्छ। त्यही भएर चाहिँ यसलाई सर्ट फर्ममा चाहिँ the effect opposes the cause पनि भन्छ। जसले बनायो त्यसलाई नै अपोज गर्दैछ। So always remember, induced EMF opposes the relative motion. छेउमा आऊ भन्दा नआऊ, टाढो जाऊ भन्दा फेरि नजाऊ। कुरा बुझ्यो? अब हामी के हेर्नुपर्छ भन त, कसरी चाहिँ यो चाहिँ कन्जर्भेसन अफ एनर्जीसँग मिल्छ। मजाले सुन है अब। सो लेन्ज ल चाहिँ it is based on conservation of energy. अब कसरी यहाँ अब मानिलिउँ लेन्ज ल भ्यालिड नभएको भए, लेन्ज ल भ्यालिड नभएको भए के हुन्थ्यो हेर अब। लेन्ज ल भ्यालिड नभएको भए, if it was invalid, तब नर्थ आउँदा, if invalid है यो चाहिँ, अब के बनिन्थ्यो? बोल्दैन। साउथ। इन्भ्यालिड भनेको त बुझ्छ नि होइन? साउथ। अब नर्थ आउँदा साउथ बन्यो। Do you have to do any work to bring the magnet closer? किन? आफै तानिहाल्छ नि, आफै आइहाल्छ। अन्त तिमीले कामै गर्नु परेन, यहाँ करेन्ट कसरी आयो? You can not explain. So if Lenz law invalid भयो भने चाहिँ नि, you can not explain the origin of electricity, कहाँबाट आयो आयो। तर यहाँ चाहिँ you can explain. किन? सपोज लेन्ज ल भ्यालिड छ भने नर्थ आउँदा के बनिन्छ? नर्थ। नर्थ नर्थ के गर्छ? रिपेल। रिपेल गर्दा do you have to do work? Yes or no? So यहाँ जबरजस्ती यो गरेर वर्क गर्नुपर्छ। अब त्यही वर्क नै, त्यही मेकानिकल एनर्जी नै कन्भर्ट भएर इलेक्ट्रिकल एनर्जी बन्यो। सो यहाँ तिमीले बुझाउन सक्छौ नि त, यो नर्थ नर्थ रिपेल गर्दा जबरजस्ती ल्याउनु पऱ्यो। अनि यहाँनिर जुन चाहिँ मेकानिकल एनर्जी खर्च भयो, त्यही mechanical energy got convert to electrical. So यहाँनिर चाहिँ you can explain कि इलेक्ट्रिकल एनर्जी कसरी आयो भनेर, तर यहाँनिर can you explain? त्यही भएर चाहिँ Lenz law is based on conservation of energy. नत्र तिमीले यहाँ बुझाउनै सक्दैनौ। The origin of electrical energy remains unexplained. Clear?
Yes, sir.